मेरो नाम लक्षुमन गुरुङ, फुङलिङ नगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष। आज यो फुङलिङ नगरपालिका अन्तर्गत यो केबल कार बनाउने र नबनाउने भन्ने विषयमा पत्रकार सम्मेलनमा मैले पनि केही कुरा र केही विचार धारणा राख्ने अवसर पाएँ। यसमा सिङ्गो फुङलिङ नगरपालिकाका सम्पूर्ण मित्रहरूमा लगायत पत्रकारज्यूहरूमा केही कुरा राख्नु पर्दाखेरि अहिले धेरै कुराहरू हाम्रो वडाध्यक्षज्यूहरूले भनिसक्नु भएको छ। विकास भनेको चिज चाहिँ त्यसै आउँदैन। विकास गर्नको लागि चाहिँ लगानी गर्नुपर्छ। लगानी गर्नु सक्ने क्षमता र लगानी गर्ने हैसियत बनाएर चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि आँखा गाडेको होला। तर पनि यो केबल कार चाहिँ निस्वार्थ विदेशी होइन, स्वदेशी हाम्रै दाजुभाइ हाम्रै लगानीमा बन्दै गरेको केबल कार, यसलाई एउटा वातावरण बनेको छ। यो केबल कार भनेको चाहिँ आधुनिक हिसाब किताबमा एउटा विकासको खाका हो जस्तो लाग्छ मलाई। अघि हाम्रो 4 नम्बर वडाध्यक्षज्यू दुर्गाज्यूले भने जस्तो यहाँको प्राकृतिक सौन्दर्यलाई नबिगारिकन यस्ता भर्जिन र अत्यन्तै रमणीय स्थानहरू धेरै छ, त्यसलाई पहिचान गर्दै केबल कारको माध्यमबाट अशक्त र वृद्ध अपाङ्गहरूलाई पनि नेपालको भर्जिन ठाउँहरू, अत्यन्तै रमणीय ठाउँहरू, हिमालहरू देखाउनुपर्छ। यो पाथिभरा भनेको पहिलो प्राथमिकता हो, किनभने यहाँ अलि बढी पर्यटकहरू चाहिँ आउने भएको नाताले पनि यसलाई लगानी गर्न खोजेको हो। स्वार्थको कुरा गर्दाखेरि चाहिँ नो केबल कार समूहले अलिक कुरो यो कुरो राखिराखेको छ। जहाँ लगानी गर्दाखेरि उहाँको फाइदा छ, त्यो फाइदामा लगानी गर्ने उहाँले फाइदा बेखर कुनै पनि काम हुँदैन, काम लगानी गरिँदैन। त्यसले गर्दाखेरि केबल कार बन्नुपर्छ, तर केबल कार पाथिभरालाई मात्रै लक्षित गर्नुहुन्न। पाथिभरा पहिलो प्राथमिकता होस्, दोस्रो प्राथमिकता चाहिँ कञ्चनजङ्घासम्म पुग्नुपर्छ। त्यस्तै गरेर सोधु पोखरीसम्म पुग्नुपर्छ मेरो ख्यालमा चाहिँ, किनभने हामीलाई पनि त्यो ठाउँ हेर्न मन लागेको छ। हामी हिँड्न सक्छौँ, तर अशक्त वृद्ध र अपाङ्गहरू हिँड्न सक्दैन। र विश्वको चाहिँ आधुनिकतालाई हेर्ने हो भने, यदि प्राकृतिक सौन्दर्यलाई चाहिँ यथावत राख्ने हो भने त्यहाँसम्म जनसम्म पुग्नको लागि चाहिँ कुनै पनि माध्यम चाहिन्छ। त्यो माध्यम हामीसँग नहुनुको कारण भनेको चाहिँ हामी पछि पर्नु हो। विदेशी पर्यटक ल्याएर चाहिँ अथवा स्वदेशी पर्यटकहरूलाई चाहिँ घुम्ने वातावरण बनाउनको लागि चाहिँ केही साधन चाहिन्छ। साधनमा यो केबल कार पनि एउटा उपयुक्त साधन हो। यो केबल कारले चाहिँ बाटो बनाउँदा जस्तो क्षति गर्दैन। यो एकदम रोपमा टावर बनाएर कुद्ने चिज हो। यसले वन पनि त्यति क्षति गर्दैन जस्तो लाग्छ, किनभने विश्वको यातायातको हिसाब किताब गर्ने हो भने केबल कार उपयुक्त र क्षति न्यूनीकरण हुने खालको चाहिँ एउटा योजना हो। त्यसले गर्दाखेरि केबल कार बनाउनुको विषयमा, बन्ने विषयमा हामीले यसलाई धेरै विवाद नगरौँ। विवाद गर्नु भनेको हामी आफै पछि पर्नु हो। एउटा ठुलो प्रोजेक्ट आउनु भनेको ताप्लेजुङको विकासको लागि आएको हो। यो विकास हाम्रो लागि चाहिँ अवरुद्ध नहोस् र हामी यहाँ जात जाति धेरै किसिमको जात जातिहरू मिलेर बसेका छौँ। आफ्नो आफ्नो किसिमको मौलिकता छ, आफ्नो आफ्नो किसिमको संस्कार संस्कृति छ। सबै त्यो पाथिभरा मन्दिरको देवीसँग जोडिएका छौँ। हामी बौद्ध धर्मावलम्बी पनि जोडिएका छौँ, क्रिस्चियनहरू पनि जान्छन्, इस्लामहरू पनि जान्छन्। त्यस्तै गरेर हामी लिम्बू समुदायहरू पनि सबै त्यहाँ जान्छन्, मान्छन्। तर प्रायः जसो यहाँ देख्दाखेरि समुदायकै हिसाब किताब गर्ने भने लिम्बू समुदायहरूको चाहिँ बढी खेलवाड अथवा उतार चढाव देखिन्छ। यो चाहिँ तपाईँहरू आफै के अरे दाजुभाइ लड्नु र मर्नु भनेको चाहिँ राम्रो मेसेज होइन। यसले के देख्छ भने लिम्बूहरू चाहिँ लिम्बू जातिहरूमा चाहिँ बुझ्ने शक्ति र क्षमता रहेनछ भन्ने कुरा मेसेज गएको जस्तो लाग्छ मलाई। त्यसले किनभने भाइ फुट्नु र गोबर लुट्नु भनेर चाहिँ उखान छ। भाइ फुट्नु भनेको अरूले प्रयोग गर्ने हो, दाजुभाइ लड्नु भनेको राम्रो चिज होइन, अरूले प्रयोग गर्छ। त्यसले गर्दाखेरि हामी दाजुभाइ सोचेर बसेका छौँ सबै जनजाति जात जातिहरू। हामी लिम्बू समुदाय, गुरुङ समुदाय, छेत्री बाहुन समुदाय सबै भाइचाराको सम्बन्ध छ। यो सम्बन्ध कायम रहोस्। हामी एक आपसमा गाली गलोच नगरौँ, विकासलाई नरोकौँ।
विकास भनेको चाहिँ एउटा ताप्लेजुङको समृद्ध हो। समृद्धलाई चाहिँ हामीले चाहिँ ल्याउने वातावरण भएको छ। यहाँ हाम्रो फुङलिङ नगरपालिकाको अत्यन्तै धेरै भूमिका छ। यो भूमिकालाई तपाईँहरूले मानिदिनु पर्यो, सुनिदिनु पर्यो। र यहाँ कति मेसेजहरू चाहिँ गएको छ, ताप्लेजुङको जनताले चाहिँ केबल कार कसैले चाहेको छैन भनेर भनेको छ। फुङलिङ नगरपालिकाको टोटली, ताप्लेजुङको टोटली नगरपालिका गाउँपालिकाका जनताहरू त्यो केबल कार चाहन्छ। बाहिर मिडियाबाजी, फेसबुकको मिडियाबाजी मात्रै गरेर हुन्न, विकास रोक्नु मिल्दैन। तपाईँको केबल कारले तपाईँको ताप्लेजुङ झापादेखिको चाहिँ इलामदेखि हुँदै चाहिँ कोरिडोर हुँदै ताप्लेजुङसम्म आउँदाखेरि कति पैसा खर्च गरेर आउन सक्छ यहाँ होटल व्यवसायी, गाडी व्यवसायीदेखि लिएर चाहिँ। त्यसले गर्दाखेरि आर्थिक हिसाब किताबमा पनि यो केबल कार उपयुक्त छ भन्ने म लाग्छ। र तपाईँ हामी सबै मिलेर यसलाई सहज तरिकाले वातावरण मिलाएर हामी दाजुभाइको हिसाब किताबले, भाइचाराको सम्बन्धले यसलाई सहमति र सहकार्य अन्तर्गत हामी मिलेर कसैले कसैलाई गाली गलोज नगरिकन सौहार्दपूर्ण वातावरणमा विकास रोक्ने काम गर्नुभयो भने कुनै पनि प्रोग्रामहरू यहाँ आउँदैन भोलि गएर। त्यसले गर्दाखेरि हामी नै पछि पर्ने हो। यहाँ अधिकांश अघि मेयर साहबले भन्नुभयो यो क्षेत्र चाहिँ लिम्बुवान क्षेत्र, यो लिम्बूको मात्रै राज्य हुनुपर्छ भनेर भन्नु। अन्य जाति कहाँ जाने त त्यसो भने? अन्य जातिले पनि बस्नु पाउने अधिकार छैन नेपालमा। यस्ता हिजोको चाहिँ ढुङ्गेको कुराकानी गरेर अब संसार देश चल्दैन। त्यसले गर्दा तपाईँहरूले पनि यो कुरामा लचकता हुनुपर्छ, हामी पनि लचकता हुन्छौँ। र हामीले अघि यहाँ आज पत्रकार गरिरहँदा मेयर साहबले भनिसक्नु भएको छ, अनुनय विनय गरेर तपाईँहरूलाई रिक्वेस्ट गर्दैछौँ, तपाईँहरूले यो राष्ट्रिय स्तरको चाहिँ मिडियाबाजी गरेर राष्ट्रिय स्तरको चाहिँ यो मुद्दा हो भनेर दुनियाँभरको चाहिँ हल्ला होहल्ला गरेर जतासुकै आफ्नो विकास र गाउँ क्षेत्र सहर बजार रोकेर आन्दोलन गरेर चाहिँ हुनेवाला केही पनि छैन। हामी आफै मर्नु हो, हामी आफै पछि पर्नु हो। त्यसले गर्दाखेरि यो पछि पर्ने काम हामी कसैलेबाट नगरौँ र यसमा ताप्लेजुङको हितको लागि हो भने हामी बन्द हडताल गरेर हामीले केही पाउनु छैन। अघि यहाँ धेरै कुरा आइसकेको छ। हामीले हाम्रो अब आउने सन्ततिहरूको चाहिँ भविष्य कहाँ बाह्र पढाउने अनि सबै अस्ट्रेलिया र अमेरिका पठाउने, यहाँ पनि केही आर्थिक उपचार गरौँ, उपचार के अरे उपार्जनको केही कार्यक्रमहरू गरौँ, विकास गरौँ, पर्यटन प्रवर्धन गरौँ, होटलहरू बनाउँ, ठुल्ठुला प्रोजेक्टहरू ल्याउँ। तपाईँको केबल कार मात्रै इस्यु हो र यहाँ पहिचानवादी अथवा नो केबल कारहरूको कति हाइड्रोहरूमा पनि त्यहाँ तपाईँहरूको चाहिँ अवरोधको कुराहरू मैले सुनेको छु। अवरोध गर्दै गर्ने हो भने टोटली हाइड्रो बन्द हुनु पऱ्यो, टोटली बाटो बन्द हुनु पऱ्यो, टोटली केबल कार बन्द हुनु पऱ्यो। अनि हामी फेरि भारी बोक्नु चाहिँ धरानै पुग्नु पऱ्यो, नुन बोक्नु। यो कुरा चाहिँ हाम्रो जिल्लाले, हाम्रो जनताले, जिल्लावासीले यो मान्दैन। त्यसले गर्दाखेरि आधुनिक हिसाब किताबमा चल्नुपर्छ। अब समय भनेको 21औँ शताब्दीमाथि उक्लिसकेको छ। अब हिजोको चाहिँ कुराहरूलाई अलिकति पर राखेर अघि सबै कुरा आइसकेको छ। प्राकृतिक सौन्दर्यलाई चाहिँ संरक्षण गरेर विकास गर्नुपर्छ। तर विकासको पहिलो प्राथमिकता चाहिँ केबल कार हो। केबल कार चाहिँ विश्वको अनुपातमा, विश्वको चाहिँ सर्वेक्षणमा केबल कार अत्यन्तै जोखिमयुक्त छ, किनभने यसले बाढी पहिरो गर्दैन, डोजर लाउनु परेन, यसलाई ड्रिल गर्ने, पिलर बनाउने, पिलरमा रोप तान्ने, रोपबाट चाहिँ बक्स राख्ने, तान्ने हो। यसले क्षति वन जङ्गल पनि फाँड्ने हुँदैन, त्यत्रो वातावरण पनि फाँड्ने हुँदैन। त्यस्तै गरेर यहाँ वन जङ्गलको कुराहरूलाई धेरै इस्यु बनाएको छ। पाथिभराको हिसाब किताब गर्ने भने पाथिभराको कुरालाई हिजो अस्ति 2 साल 3 साल अगाडि एकदम ठुलो चाहिँ आगो लागि भयो। त्यो आगो लागेको इस्यु किन उठ्दैन त? त्यो आगो कसले लगायो त्यहाँ? त्यहाँको चाहिँ संरक्षण, वातावरण संरक्षण कति क्षति भयो, त्यहाँको वन्यजन्तु कति मरे, त्यो किन हाम्रो मिडियाले बोल्दैन, किन हाम्रो चाहिँ सामाजिक सञ्जालहरूले बोल्दैन, हाम्रो के अरे अग्रजहरूले किन बोल्दैन? यो कुरा राख्नु पर्यो। अर्को कुरा, काफ्ले पाटीभन्दा माथि फेदी, ठुलो फेदी, ठुलो फेदीको चाहिँ त्यहाँको व्यवसायहरूले के बाल्दैछ त? के ढुङ्गा त बोल्दैन होला त्यहाँ। लाखौँ चाहिँ त्यहाँ चाहिँ पर्यटकहरू आउँछ, भक्तालुजन आउँछ, त्यहाँले के दाउरा बाल्दैछ कि ग्यास बाल्दैछ कि बिजुली बाल्दैछ त? त्यो दाउरा बाल्दाखेरि चाहिँ त्यहाँको चाहिँ संरक्षण, वन संरक्षण हुन्छ कि क्षति हुन्छ त? त्यसको कुरामा किन बोल्दैन त? त्यहाँ के छ त्यस्तो रहस्य? यी आदि कुराहरूलाई पनि हामीले टिप्पणी गर्नुपर्ने छ स्थिति देखियो। अब त्यसले गर्दाखेरि विकासको विषयलाई लिएर सानो एउटा प्रोजेक्टलाई लिएर हामीले यहाँ यो यत्रो किसिमको त तिकडाम देशलाई नै एउटा क्षति हुने किसिमको चाहिँ एउटा दाजुभाइकै लडाइँ हुने गर्ने किसिमले त र ममा गरेर यहाँ मारामार गर्नुपर्ने छैन। हिजो अस्ति क्षति भयो, लडाइँ झडप भयो। लडाइँ झडप हुँदाखेरि केही जान अनजान क्षति भएको छ, आन्दोलन पक्षको पनि क्षति भएको छ, यता राज्य पक्षको पनि क्षति भएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो विषयलाई चाहिँ छिटैसँगले हामीले केबल कार बनाएर ताप्लेजुङको समृद्धि ल्याउनुपर्छ भने यसलाई सबैले सहयोग गरौँ भन्दै म पनि यति कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।